हेलो क्लास 10, कस्तो चलिरहेछ तपाईहरुको एसईईको तयारी? इक्जाम नजिक नजिक आइरहेको छ, धड्कन बढिरहेको छ, टेन्सन भइरहेको छ, प्रेसर बढिरहेको छ। होइन, यसरी तपाई पढ्ने होइन, आरामले कुलले टेक्निक लगाएर पढ्ने हो। आज म तपाईहरुलाई इकोनोमिक्स विषय, अर्थशास्त्र विषय कसरी तयारी गर्ने, कुन कुन च्याप्टरबाट कति मार्क्स आउँछ, कुन कुन प्रश्नहरू बढी सम्भावना बोकेका प्रश्नहरू छन्, तयारी कसरी गर्ने, इक्जाममा कसरी लेख्ने, सम्पूर्ण कुराहरू समेटेर यो भिडियो तयार गरेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म यहाँहरूले हेर्नुहोला र राम्रोसँग तयारी गर्नुहोला। पहिलो युनिट रहेको छ कस्ट एन्ड रेभिन्यू कर्भ, अर्थात् लागत र आय रेखा। एसईई इक्जाममा युनिट 1 बाट तपाईलाई भेरी सर्ट आन्सर क्वेसन, अति संक्षिप्त उत्तर आउने प्रश्न चाहिँ 1 मार्क्सको वाला दुईटा सोध्छ, त्यसैले 2 मार्क्स यहाँबाट कभर हुन्छ। त्यस्तै सर्ट आन्सर क्वेसन, छोटो उत्तर आउने प्रश्न चाहिँ एउटा सोध्छ, सो त्यसको मार्क्स हुन्छ 5। त्यसैले यहाँ 5 भयो। 5 प्लस 2 गर्दा 7 मार्क्सको कभर गर्छ यो युनिट 1 मात्रै। धेरै छोटो छ, कस्ट र रेभिन्यूको बारेमा छ यहाँ, लागत र आयको बारेमा। सो यहाँ लागतको कुरा गर्दाखेरि टिसी, टिएफसी, टिभिसी, एसी, एमसी यस्तो कन्सेप्ट छ कि यी सबैको डेफिनेसन पढ्नु पर्यो, यी सबैको फर्मुला पढ्नु पर्यो। त्यति जानेपछि हामीलाई यो भेरी सर्ट क्वेसन चाहिँ यसैबाट आउँछ। यो टिआर, एआर, एमआरको पनि डेफिनेसन र फर्मुला जान्यो भने तपाईलाई यति दुईटाबाट यो 2 मार्क्सको क्वेसन सोधिदिन्छ है। या डेफिनेसन सोध्छ या तपाईलाई क्वेसन दिएर यसलाई फाइन्ड आउट गर भनेर सोधिदिन्छ है। छोटो उत्तर कस्तो खालको प्रश्न आउँछ भन्दा यहाँ हेर्नु, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो, most relationship between AC and MC curve भनेर। एसी र एमसी अर्थात् औसत लागत र सीमान्त लागत वक्रहरू बीचको सम्बन्ध कस्तो छ भनेर यसको मैले भिडियो बनाएको छु, डिस्क्रिप्सन बक्समा राखिदिन्छु। क्लास 10 को प्लेलिस्ट पनि मैले बनाएको छु, हेर्नुहोस् है। क्लास 12 र क्लास 10 को धेरै सिलेबस मिल्छ, त्यसैले त्यसैबाट मिलाएर मैले क्लास 10 को प्लेलिस्ट पनि बनाइदिएको छु, तपाईँले गएर हेर्नुहोला। अर्को छ 4 नम्बरमा टिआर, एआर र एमआर को हामीलाई कन्सेप्ट त जान्नै पर्यो, तर यो पर्फेक्ट कम्पिटिसन मार्केटमा कसरी डिराइभ गर्ने हैन, अनि मोनोपोली मार्केटमा एकाधिकार बजारमा कसरी डिराइभ गर्ने हो। यो दुईटा बजार हेर्नु, यो पूर्ण प्रतिस्पर्धाको बजार र एकाधिकार बजारमा यो टिआर, एआर र एमआर कस्तो हुन्छ भन्ने कुरा हामीले जान्न पर्यो यो। र अर्को कुरा तपाईहरुलाई यसबाट नुमेरिकल क्वेसन पनि सोध्न सक्छ है त। नुमेरिकल क्वेसन पनि बनाएको छु मैले भिडियो, त्यो हेर्नु होला। सो यति तयारी गऱ्यो भने 7 मार्क्स आउँछ। यसमा चाहिँ अब काटिने भन्ने कुरो खासै हुन्न, टु the point mathematics जस्तै तपाईँले 7मा 7 ल्याउन सक्नुहुन्छ। युनिट 2 मा चाहिँ प्रोडक्ट प्राइसिङ छ, वस्तुको मूल्य निर्धारण। भेरी सर्ट आन्सर क्वेसन, अति संक्षिप्त उत्तर आउने प्रश्न चाहिँ एउटा मात्रै सोध्छ, यसको चाहिँ 1 मार्क्स भइहाल्यो। अनि सर्ट आन्सर क्वेसन, छोटो उत्तर आउने प्रश्न पनि एउटा मात्रै सोध्छ, 5 मार्क्सको भयो। अब यहाँ हेर्नुहोस्, तपाईँले सबभन्दा पहिला यसमा पढ्न छुटाउन नहुने भनेको चाहिँ table and figure, table and figure, तालिका र चित्र। तपाईहरुलाई तालिका दिन्छ हैन, मूल्य भनेर दिन्छ, मूल्य भनेर प्राइस भनेर दिन्छ, अनि यहाँ चाहिँ तपाईँको डिमान्ड हैन, माग, अनि यहाँ चाहिँ तपाईँको सप्लाई, सप्लाई भनेर दिन्छ, पूर्ति। अनि यो तपाईँको तालिका दिएको हुन्छ, यो तालिकाबाट हैन यहाँ हामीलाई दिएको हुन्छ, यसैलाई हामीले फिगर बनाउने, यस्तो खालको figure, demand supply. So demand यस्तो आउँछ, सप्लाई यस्तो आउँछ, यस्तो फिगर बना भन्छ कि हो। यो खालको प्रश्न तपाईँलाई आउने सम्भावना 90% छ है, एकदम धेरै सम्भावना भएको क्वेसन यो 5 मार्क्सको लागि, यो नछुटाउनु होला तपाईँहरूले। अनि अर्को 5 मार्क्सको क्वेसनको लागि तपाईँहरूलाई आउने भनेको यो मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस कसरी डिटरमाइन हुन्छ भनेर आउन सक्छ। त्यो छोटो छ, टेबल र कर्भ छ पर्फेक्ट कम्पिटिसनको, अनि मोनोपोलीको चाहिँ एउटा फिगर मात्रै छ है, एकदम यस्तो टाइपको फिगर छ मोनोपोलीको। यो तपाईँको एमआर हो, यो एआर हो हैन, अनि यसरी जान्छ हाम्रो के एमसी, अनि एमसीले एमआरलाई काटेको पोइन्ट छ नि, ई तलबाट माथि काटेको, दुईटै कन्डिसन फुलफिल भयो नि। सो यो हाम्रो क्वान्टिटी, यो हाम्रो के भयो त प्राइस, यसरी डिटरमाइन भयो। अब प्रफिटको लागि फेरि के हुन्छ, यहाँबाट यसरी गएर यो माथि जान्छ, तल तल आउँछ, एमसीलाई भेटेपछि माथि जान्छ, यो हाम्रो के हो त एसी। अनि यो एसीले डटेड लाइन छ नि, यो आरक्यूमा जहाँ काट्छ नि, यो हाम्रो सी, यो हाम्रो टी, पिटिसिआर हाम्रो के भयो त प्रफिट। यसरी हामीले बनाउनु पर्छ यदि आइहाल्यो भने मोनोपोली मार्केटमा कसरी प्राइस डिटरमाइन हुन्छ, मूल्य निर्धारण हुन्छ भनेर आयो भने। त्यसपछि यहाँ आउन सक्ने भनेको यो चाहिँ एकाधिकार बजार भनेको के हो, यसको परिचय दिनुहोस्, पूर्ण प्रतिस्पर्धा बजार पर्फेक्ट कम्पिटिसन मार्केटको परिचय दिनुहोस्, अनि यसको विशेषताहरू लेख्नुहोस्, क्यारेक्टरिस्टिक्स पनि भन्न सक्छ। त्यसपछि यी दुईटा बजारको बिचमा समानता के छ है, यो दुईटा बिचमा फरक के छ। धेरैले यो फरक मात्रै पढिरहेको हुन्छन्, कहिलेकाहीँ इक्जाममा समानता आइदिन सक्छ कि हो, त्यो पनि ख्याल गर्नुहोला। समानता त सजिलो छ, यो एकाधिकार बजार र पूर्ण प्रतिस्पर्धा बजार दुईटै बजारमा फर्मको मेन अब्जेक्टिभ प्रफिट म्याक्सिमाइजेसन गर्नु हो होइन। अनि यो दुईटै बजारमा बायर चाहिँ लार्ज नम्बर हुन्छन्, असङ्ख्य क्रेताहरू हुन्छन्। अनि सर्ट रनमा यी दुईटै खालका बजारले लसमा पनि गुड प्रोडक्सन गर्न सक्छन्। यस्ता खालका तपाईँहरूले चाहिँ लेख्नुहोला यसरी। अब यो 1 मार्क्सको क्वेसनको लागि प्राय सोध्ने भनेको तपाईँलाई चाहिँ एकाधिकारी बजारका कुनै दुईटा विशेषता, पूर्ण प्रतिस्पर्धा बजार पर्फेक्ट कम्पिटिसनका कुनै दुईटा क्यारेक्टर, यस्तो खालको क्वेसन सोध्छ। अरू खासै अप्ठ्यारो सोध्दैन। या तपाईँलाई सोधिहाल्यो भने पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केट, एकाधिकार र पूर्ण प्रतिस्पर्धा बजारको कुनै दुईटा फरक लेख्नुहोस् या कुनै दुईटा समानता लेख्नुहोस्, यस्तो आउँछ। युनिट 3मा थ्योरी अफ फ्याक्टर प्राइसिङ, उत्पादनका साधनहरूको मूल्य निर्धारण। गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्दाखेरि आवश्यकता पर्ने जति पनि साधनहरू छन् नि, रिसोर्सेसहरू छन्, हो त्यसलाई हामीले चाहिँ के भन्छौँ, फ्याक्टर्स भन्छौँ कि, अर्थात् उत्पादनका साधन भन्छौँ। हो तिनीहरूले काम गरे बापत, उत्पादनमा सहभागी भए बापत तिनीहरूलाई त पेमेन्ट दिनुपर्छ, फ्रीमा आएर काम गर्दिनन्। हो तिनीहरूको जुन मूल्य छ नि, हो त्यो कसरी निर्धारण हुन्छ, अर्थात् जस्तो कि श्रमिकको ज्याला वेजेस, त्यस्तै गरेर चाहिँ क्यापिटलको पुँजीको इन्ट्रेस्ट ब्याज होइन, त्यस्तै किसिमले अर्गनाइजेसन्सको प्रफिट होइन, सङ्गठनको नाफा, त्यस्तै ल्यान्डको रेन्ट अर्थात् भूमिको लगान। सो यो ज्याला, ब्याज, नाफा, लगान हो यसको बारेमा यहाँ हामीले पढ्छौँ कसरी डिटर्माइन हुन्छ भनेर। अब हेर्नुहोस्, भेरी सर्ट आन्सर क्वेसन चाहिँ यहाँ एउटा मात्रै आउँछ 1 मार्क्सको, अनि सर्ट आन्सर क्वेसन चाहिँ 1 एउटा मात्रै आउँछ 5 मार्क्सको गर्दा 5, 5 + 1 6 मार्क्सको यसमा पनि आउने भयो। अब यहाँहरूलाई एउटा अलिकति सजिलो के छ भने यो च्याप्टरबाट तपाईँहरूलाई प्रायः जसो अर भनेर आउँछ अथवा भनेर दुईवटा क्वेसन आउँछ यो 5 नम्बरवाला 5 मार्क्सको। प्रायः जसो के भन्छ भन्दाखेरि प्रायः जसो है तपाईँहरूलाई यो सिद्धान्त छ, हेर्नुहोस् त, यो एउटा ज्यालाको सिद्धान्त है, यो ब्याजको सिद्धान्त, यो नाफाको सिद्धान्त, यो चाहिँ के त लगानको सिद्धान्त है त, वेजेसको अनि यो इन्ट्रेस्टको अनि प्रफिटको अनि रेन्टको सिद्धान्तहरू छ, थ्योरीहरू छ, रेन्ट, प्रफिट, इन्ट्रेस्ट अनि वेजेसको थ्योरीहरू छ। यो थ्योरीहरू मध्येबाट एउटा थ्योरी कन्फर्म आउँछ। हेर्नुहोस्, कहिलेकाहीँ दुईवटा थ्योरी आएर एउटा तपाईँलाई अरमा भनेर सोध्छ। अब तपाईँले भन्नुहोला सर यो मध्ये सबभन्दा बढी इम्पोर्टेन्ट कुन छ भन्नुभयो भने यो हेर्नुहोस्, सबसिस्टेन्स थ्योरी अफ वेजेस यो सबभन्दा बढी इम्पोर्टेन्ट छ। यसलाई तपाईँले छोड्दै नछोड्नुहोस्, जसरी पनि पढ्नु सजिलो छ कि। यो थ्योरी भनेको लेबरहरूलाई है, श्रमिकहरूलाई जहिले पनि हामीले खाना लाउन पुग्ने जति मात्रै वेजेस दिनुपर्छ, त्योभन्दा बढी दिन हुन्न भन्छ कि यो थ्योरीले। सो सजिलो छ, छोटो छ थ्योरी, यसलाई पढ्नु होला। त्यसपछिको अर्को इम्पोर्टेन्ट कुन छ सर भन्नुभयो भने त्यसपछि तपाईँको अनसर्टेनिटी बियरिङ थ्योरी इम्पोर्टेन्ट छ, अनि रिकार्डियन थ्योरी छ, त्यसपछि क्लासिकल थ्योरी छ है। सो सबभन्दा बढी सबसिस्टेन्स, त्यसपछि अरू लगभग उस्तै किसिमका छन्। तपाईँले यदि समय छैन प्रिपेयर गर्न, अब मैले थोरै पढेर पनि भ्याउँदिनँ भन्ने जस्तो लाग्छ भने तपाईँले सबसिस्टेन्स थ्योरी अफ वेजेस एउटा पढ्नुहोस् अनि यो तिनवटा मध्येबाट कुनै एउटा पढ्नुहोस्। त्यस्तो भयो भने अरमा दियो भने तपाईँले एउटा गर्न सक्ने हुन्छ कि। अनि यदि यो नआएर कहिलेकाहीँ अर्को अरमा एउटा आइदिन सक्छ, यो मनी वेजेस र रियल वेजेसको डिफ्रेन्स के हो, मौद्रिक ज्याला र वास्तविक ज्यालाको फरक के हो, अनि कुल ब्याज र खुद ब्याजको फरक के हो, अनि ग्रस प्रफिट र नेट प्रफिट, कुल नाफा र शुद्ध नाफाको फरक के हो होइन, अथवा चाहिँ यसको डेफिनेसन, ग्रस रेन्ट र इकोनोमिक रेन्टको फरक, कुल लगान र आर्थिक लगानको फरक, यस्तो सोध्छ। तपाईँलाई अब यो 1 मार्क्सको क्वेसन सोध्न पर्यो भने डिफाइन भन्छ, define money wages, define real wage, define gross interest, define net interest, यस्तो टाइपको gross profit, net profit, gross rent, economic rent define भनेर टक्क 1 लाइनको 1 सेन्टेन्सको सोधिदिन सक्छ। या कहिलेकाहीँ के दिन्छ भन्दा what is subsistence level of wages भनेर सोधिदिन्छ। अथवा तपाईँलाई कहिलेकाहीँ सोध्छ ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याजको निर्धारण कसरी हुन्छ होइन, डिमान्ड र सप्लाईले, demand and supply of capital, पुँजीको माग र पुँजीको पूर्तिले निर्धारण गर्छ भनेर लेख्न पर्यो, त्यस्तो टाइपको। अनि त्यसपछि अनसर्टेनिटी बियरिङ थ्योरी, यो कसले प्रोपाउन्ड गर्यो, यो क्लासिकल थ्योरी कसले प्रोपाउन्ड गर्यो, सबसिस्टेन्स थ्योरी कसले निकाल्यो होइन, रिकार्डियन थ्योरी कसले निकाल्यो, यस्तो टाइपको क्वेसन पनि सोधिदिन सक्छ। यस्तो टाइपको क्वेसन्सहरू तपाईँलाई 1 मार्क्सको आउँछ। ल यसरी तयारी गर्नुहोला। यसमा चुज गरेर पढ्यो भने पनि 5 मार्क्सको क्वेसन चाहिँ मजाले एटेन्ड गर्न सकिन्छ, त्यो कुरा मैले अघि बताइदिइसकेँ। युनिट 4 चाहिँ money banking and non banking financial institutions, अर्थात् मुद्रा ब्याङ्किङ र गैर ब्याङ्किङ वित्तीय संस्था भन्ने टपिक रहेको छ। यसमा यसमा चाहिँ भेरी सर्ट आन्सर क्वेसन, अति संक्षिप्त उत्तर आउने प्रश्नहरू चाहिँ दुईटा सोधिन्छ। लामो उत्तर आउने प्रश्न यसमा चाहिँ एउटा सोधिन्छ, एउटाको 8 मार्क्स हुन्छ। हेर्नुहोस् त, टोटल गर्दाखेरि 10 मार्क्स भयो। यो तपाईँले ख्याल गर्नुहोस्, यो लङ क्वेसन 8 मार्क्सकै तपाईँले छोड्नुभयो भने तपाईँलाई धेरै घाटा हुन्छ राम्रो मार्क्स ल्याउनेलाई, अनि पास हुनेलाई एकदम सकस हुन्छ फेरि पास गर्न। त्यसैले यसको प्रिपेरेसन राम्रोसँग गर्नुहोला। हेर्नुहोस्, धेरै केही पनि छैन र नजानेका कुराहरू पनि छैनन्, हामीले सुनेका कुराहरू छन्। जस्तो कि बाटर सिस्टम भनेको वस्तु विनिमय प्रणाली भनेको मुद्रा बिना है, पैसा बिना, नोट बिना, क्वाइन बिना हामीले गुड्सहरू एक्सचेन्ज गर्छौँ भने, साटासाट गर्छौँ भने त्यो हाम्रो बाटर सिस्टम। तपाईँलाई यो very short answer type question सोधिन सक्छ कि यो बाटर सिस्टम भनेको के हो, वस्तु विनिमय भनेको के हो, यसका विशेषता दुईटा कुनै लेख्नुहोस्, यस्तो टाइपको क्वेसन यसमा आउँछ। अनि मुद्रा भनेको के हो, मुद्राका काममा पनि तपाईँको प्राथमिक कार्य, द्वितीय कार्य, सहायक कार्य होइन, primary function, secondary function, contingent function, यस्तो कुनै एउटा सोधिन्छ है यो। अनि त्यसपछि गएर मुद्राको प्रकार पनि सोधिन सक्छ। सो यस्तो खालको क्वेसन चाहिँ भेरी सर्ट आन्सर क्वेसन चाहिँ यहाँबाट सोध्छ। अनि ब्याङ्क भनेको के हो सोध्छ, अनि कमर्सियल ब्याङ्क भनेको के हो सोध्न सक्छ होइन। अनि त्यसपछि सेन्ट्रल ब्याङ्क भनेको, केन्द्रीय ब्याङ्क भनेको के हो भनेर सोध्न सक्छ। तपाईँलाई यसबाट आउने दुईटा प्रश्न एकदम ख्याल गर्नुहोला, मितिवाला। नेपालको पहिलो ब्याङ्क कुन हो भनेर आउन सक्छ, नेपाल ब्याङ्क लिमिटेड हो। यसको स्थापना भनेर सोध्न सक्छ, स्थापना विक्रम सम्वतमा, विक्रम सम्वत 1994 कार्तिक 30 गते। ल, यो एकदम इम्पोर्टेन्ट क्वेसन। अनि अर्को सोधिन सक्छ, नेपालको केन्द्रीय ब्याङ्क कुन हो भनेको सेन्ट्रल ब्याङ्क अफ नेपाल है, सेन्ट्रल ब्याङ्क अफ नेपाल, यो first bank of Nepal. Central bank of Nepal कुन हो त? नेपाल राष्ट्र ब्याङ्क हैन। यो कहिले स्थापना भए पनि सोध्छ फेरि, हेर्नुहोस् है, विक्रम सम्वत कति 2013 वैशाख 14, विक्रम सम्वत 2013 वैशाख 14 मा यो इस्टाब्लिस भएको। यो दुईटाबाट एउटा आउने चान्स धेरै नै छ, यसलाई राम्रोसँग पढ्नु होला। अनि कमर्सियल ब्याङ्क भनेको के हो, सेन्ट्रल ब्याङ्क भनेको के हो, यसको दुई दुईटा फङ्सन लेख्नुहोस् पनि भन्न सक्छ यो भेरी सर्ट आन्सर क्वेसनमा। अनि क्रेडिट इन्स्ट्रुमेन्टको बारेमा टक्क टक्क डेफिनेसन सोध्न सक्छ, मनी मार्केट के हो सोध्न सक्यो, क्यापिटल मार्केट के हो सोध्न सक्यो, दुईटाको दुईटा फरक लेख्नुहोस् भन्न सक्यो होइन। इन्सुरेन्स भनेको के हो, इन्सुरेन्स किन गर्ने, यस्ता टाइपको क्वेसन तपाईँहरूलाई 2 मार्क्सको सोध्छ। अब आयो लङ क्वेसन, सर यो 8 मार्क्सको कसरी गर्ने? सजिलो छ, गाह्रो खाले आउन्न, लगभग थाहा हुन्छ है के के आउँछ भनेर। यसमा दुईटा प्रश्न तपाईँले ख्याल गर्नु होला है। एउटा चाहिँ what is the role of bank in economic development of Nepal, यस्तो सोध्न सक्छ। ख्याल गर्नु है, मैले भन्दै गर्छु तपाईँले टिप्दै जानु होला। So what is the role of the bank for the development of Nepal, economic development of Nepal, यस्तो सोधिन सक्छ। अब तपाईँले ब्याङ्क नभनेर what is the role of commercial bank सोधिन सक्छ होइन, वाणिज्य ब्याङ्कको भूमिका, अनि केन्द्रीय ब्याङ्कको भूमिका भनेर सेन्ट्रल ब्याङ्कको रोल भनेर सोधिन सक्छ। या तपाईँलाई चाहिँ स्ट्रेट फरवर्ड सोध्यो भने कमर्सियल ब्याङ्कको फङ्सन के हो, सेन्ट्रल ब्याङ्कको फङ्सन के हो सोध्न सक्छ। यति तपाईँले राम्रोसँग पढ्नुहोस् है यसमा 8 मार्क्सको क्वेसनमा। अनि अर्को आयो भने मनीको फङ्सन, फङ्सन्स अफ मनी, मुद्राका कामहरू भनेर सोध्न सक्छ। प्राथमिक कार्य, द्वितीय कार्य, सहायक कार्य भन्ने छ नि, प्राइमरी फङ्सन, सेकेन्डरी फङ्सन र कन्टिन्जेन्ट फङ्सन, त्यो पढ्नु होला। त्यसपछि तपाईँलाई आयो भने चाहिँ यसबाट यो इन्सुरेन्स भनेर आउन सक्छ, बिमा। What is the role of insurance for economic development of Nepal, Nepal जस्तो देशको आर्थिक कम्पनीहरूको भूमिका के छ, यस्तो सोधिन सक्छ है। अहिलेसम्म ब्याङ्कको सोधेछ, यो पनि आउन सक्ने सम्भावना भएको क्वेसन भयो। यति पढ्नुभयो भने तपाईँले 8 मार्क्सको क्वेसन पनि तयारी गर्नुभयो। यसमा तपाईँको म्याथमेटिक्स छैन, यसमा तपाईँको कर्भ छैन, खालि तपाईँले कन्सेप्ट बुझेर मजाले त्यसलाई चाहिँ लेख्न छ सम्झी सम्झी इक्जाममा। छोड्ने काम चाहिँ नगर्नु होला है इक्जाममा, पढेर जानु एक राउन्ड, दिमागमा आइ नै हाल्छ केही न केही त लेखिन्छ होइन। यो अब मैले पढ्दिनँ, यो पढ्छु भन्न थाल्नुभयो भने त गाह्रो पो हुन्छ त फेरि है। सबै पढ्ने दिमागले सम्झिन्छ कि एक दुई पटक पढ्यो भने ध्यान दिएर तपाईँले सम्झिहाल्नुहुन्छ। सो यसरी पढ्नु यसलाई युनिट 4लाई। युनिट 5मा के रहेको छ भने पब्लिक फाइनेन्स, सार्वजनिक वित्त। पब्लिक फाइनेन्सलाई गभर्मेन्ट फाइनेन्स पनि भन्छ, सार्वजनिक वित्तलाई सरकारी वित्त पनि भन्छ। जस्तो कि हाम्रो इन्कम र एक्सपेन्डिचरको म्यानेजमेन्ट हुन्छ नि व्यक्तिको, त्यस्तै सरकारले पनि इन्कम र एक्सपेन्डिचर्स, आय र खर्चको व्यवस्थापन गर्छ कि, त्यसैलाई हामीले सार्वजनिक वित्त भन्छौँ, पब्लिक फाइनेन्स भन्छौँ। हो, यो विद्यार्थीलाई यसको बारेमा जानकारी हुनुपर्छ भनेर यहाँ राखेको छ। यसमा चाहिँ टोटल 9 मार्क्सको आउँछ। हेर्नुहोस् त, भेरी सर्ट आन्सर क्वेसन कस्तो छ त भन्दा 1 मार्क्सको एउटा सोध्ने भयो। अनि लङ आन्सर टाइप क्वेसन चाहिँ एउटा आउने भयो 8 मार्क्सको गरेर 9 मार्क्स। हेर्नु त, अब यहाँ पहिला लङ क्वेसनमै जाउँ, पछि सर्ट क्वेसनको गरौँला है। लङ क्वेसनमा तपाईँलाई यसमा आउन सक्ने सम्भावना भएको भनेको जस्तो पब्लिक फाइनान्स भनेको के हो, सार्वजनिक वित्त भनेको के हो, यसको महत्त्व के छ, यस्तो एउटा क्वेसन। अर्को गभर्मेन्ट एक्सपेन्डिचर, सार्वजनिक खर्च भनेको के हो, यसको महत्त्व के छ। महत्त्व भन्यो भने इम्पोर्टेन्स भनेको भने त यो दुइटैको लगभग एउटै जस्तो हुन्छ कि। अनि त्यसपछि अर्को तपाईँलाई आउन सक्छ यो ट्याक्स, ट्याक्स भनेको के हो, ट्याक्सको प्रकार के हो, टाइप्सहरू के छ, अथवा तपाईँलाई कहिलेकाहीँ गुड ट्याक्स सिस्टम, ट्याक्स सिस्टम भनेर तपाईँलाई सोधिन सक्छ, कर प्रणाली, प्रोग्रेसिभ ट्याक्स सिस्टम, प्रगतिशील कर प्रणाली, होइन, यस्तो यस्तो टाइपको छ नि, हो त्यसको बारेमा तपाईँले लेख्नुपर्छ यसमा। अनि अर्को सरकारी आय भनेको के हो, यसका स्रोतहरू के के हुन्, यो आउन सक्छ। र मोस्ट इम्पोर्टेन्ट तपाईँहरूलाई इक्जाममा यो आउन सक्छ एउटा, सरकारी बजेट भनेको के हो, नेपालमा सरकारी बजेट निर्धारण गर्ने अथवा निर्माण गर्ने प्रक्रिया के हो भनेर सोध्न सक्छ। What is government budget, explain the process of budget formulation in Nepal, यस्तो सोधिन सक्छ। यो मोस्ट इम्पोर्टेन्ट छ है, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन यो भयो। अनि तपाईँलाई यो पनि एउटा मोस्ट भयो, मोस्ट इम्पोर्टेन्ट भयो। त्यसपछि यो एउटा भयो, अनि यो एउटा भयो, यति भयो। अरू त्यसबाहेक अरू पनि हल्का पढ्नुहोस् कसरी मैले अघि भने। अब भेरी सर्ट आन्सर क्वेसन त तपाईँलाई यसमा धेरै एकदमै अप्ठ्यारो आउन्न। यसमा के आउँछ, करको प्रकार, जस्तो डाइरेक्ट ट्याक्स भनेको के हो, प्रत्यक्ष कर, अप्रत्यक्ष कर भनेको के हो, यसको उदाहरण देऊ कुनै दुई दुईटा, यस्तो टाइपको क्वेसन सोधिन सक्छ। अनि तपाईँको बजेटमा पनि घाटा बजेट भनेको के हो, बजेट डिफिसिट भनेको के हो, होइन। अनि तपाईँको चाहिँ नाफा बजेट भनेको के हो, बजेट सन्तुलन भनेको के हो, हो यस्तो टाइपको सिम्पल क्वेसन आउँछ। त्यसलाई हल्का हल्का पढ्यो भने पुगिहाल्छ, त्यो हल्का डेफिनेसन टाइपको है। ल, युनिट 6मा रहेको छ डेभलपमेन्ट इकोनोमिक्स, विकास अर्थशास्त्र। यो पनि 6 मार्क्सको क्वेसन सोध्छ। भेरी सर्ट आन्सर क्वेसन, अति संक्षिप्त उत्तर आउने प्रश्न एउटा 1 मार्क्स, अनि सर्ट आन्सर क्वेसन होइन, छोटो उत्तर आउने प्रश्न चाहिँ एउटा गरेर 5 मार्क्स, 5 + 1 6 मार्क्सको क्वेसन आउँछ। एकदमै छोटो र थोरै समयमा प्रिपेयर गर्न सकिने खालको टपिक हो है यो। यसमा सिम्पल, यो पहिला जाम 5 मार्क्सको क्वेसन के आउला। 5 मार्क्सको क्वेसन तपाईँलाई आउन सक्ने सम्भावना भएको यो हेर्नु त, इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट, कुनै पनि देशको आर्थिक विकास भएको छ कि छैन भन्ने कुरा के के कुराहरूले बताउँछ त, हो त्यो इन्डिकेटर के के हो, हो त्यो हामीले यहाँ चाहिँ पढ्नु पर्यो। जस्तो तपाईँको रियल जिडिपी ग्रोथ होइन त, त्यसपछि गएर human development index, per capita income, यस्ता थुप्रै छन् नि, त्यो हाम्रो पर्यो। अर्को फिचर्स अफ नेप्लिज इकोनोमी, नेपालको अर्थतन्त्रका विशेषता के के हुन्। हेर्नु त, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, तर यति पनि तपाईँ हामीले नलेख्ने यो त भएन नि। हामी नेपालमै बसिरहेछौँ, हाम्रो देशमा बसिरहेछौँ, देशको अवस्था हामीलाई थाहा छ, अनि त्यो अवस्थालाई हामीले लेख्न छ त, नेपालको अर्थतन्त्र कस्तो छ त होइन, गरिबी बढी छ, बेरोजगारी बढी छ, यसरी लेख्न पनि आय असमानता बढी छ, कृषि क्षेत्रमा एग्रिकल्चरमा बढी डिपेन्डेन्ट छन्, ती कुराहरू पोइन्ट बनाउँदै एक्सप्लेन गर्ने हो। तर केही हल्का डाटाहरू तपाईँले थाहा हुनु पर्यो, जस्तो कि नेपालको गरिबी धेरै छ भन्यो भने नेपालमा गरिबी कति छ त होइन, त्यो हामीले लेख्न पर्यो नि। जस्तो 20.27% छ, यस्तो खालका डाटाहरू दुई चारवटा हामीले याद गर्नुपर्छ, लेख्नुपर्छ। जस पोइन्ट नबिर्सिनुहोस्, डाटा सम्झ्यो भने लेख्नु होला। सो यो दुईटा चाहिँ मोस्ट इम्पोर्टेन्ट तपाईँहरूलाई 5 मार्क्सको आउन सक्ने। यो दुईटा आएन भने यो तपाईँको तिनवटा थ्योरी छ, तिनवटा थ्योरी सजिलो खालका थ्योरी छन्। शास्त्रीय अर्थशास्त्रीहरूले, क्लासिकल इकोनोमिस्टहरूले देशको विकास कसरी हुन्छ भन्ने सन्दर्भमा दिएको थ्योरी, कार्ल मार्क्सले दिएको थ्योरी अनि लेभिसले दिएको थ्योरी छ। त्यो थ्योरीहरू यहाँहरूले पढ्नुभयो भने यति यति 1 2 3 4 5, सबभन्दा पहिला यो दुईटा पढेर भ्याउनु, त्यसपछि यसलाई हल्का हेर्नुभयो भने पोइन्टहरू तपाईँले एक्सप्लेन गर्न सकिहाल्नुहुन्छ। पोइन्ट सम्झिने, याद गर्ने, एक्सप्लेन गर्ने कुरो त धेरै गाह्रो छैन, त्यो बुझिहालिन्छ। अब 1 मार्क्सको क्वेसनको लागि त आर्थिक वृद्धि भनेको के हो, इकोनोमिक ग्रोथ भनेको के हो डिफाइन गर, इकोनोमिक डेभलपमेन्ट भनेको के हो डिफाइन गर, आर्थिक विकास भनेको, यो दुईटाको बिचको कुनै दुईटा फरक लेख, अनि इन्डिकेटर अफ इकोनोमिक डेभलपमेन्ट कुनै दुईटा लेख, आर्थिक विकासका सूचकहरू कुनै दुईटा उल्लेख गर, नेपालको अर्थतन्त्रका कुनै दुईटा विशेषता लेख, यस्तो खालको। अनि क्लासिकल थ्योरी कसले डेभलप गरेको, कार्ल मार्क्सका अनुसार क्यापिटल एकुमुलेसन पुँजी निर्माण कसरी हुन्छ होइन, लेभिसका अनुसार इन्डस्ट्रियल सेक्टरमा एग्रिकल्चर सेक्टरमा भन्दा कति पर्सेन्टले बढी हुन्छ, हो यस्तो खालका कुराहरू तपाईँलाई सोध्न सक्छ 1 मार्क्समा, जस्ट सर्फेसमा सोध्छ, धेरै डिपमा छैन। युनिट 7मा इन्टरनेसनल ट्रेड रहेको छ, अन्तर्राष्ट्रिय व्यापार। यसमा पनि तपाईँको 7 मार्क्सको क्वेसन सोध्छ। भेरी सर्ट आन्सर क्वेसन चाहिँ 1 मार्क्सवाला दुईटा सोध्छ, अनि सर्ट आन्सर क्वेसन 5 मार्क्सवाला एउटा सोध्छ, गरेर तपाईँको 7 मार्क्स भयो। अब यसमा सबभन्दा पहिला जाउँ, यो सर्ट आन्सर क्वेसन 5 मार्क्सको के सोध्ला त, के सोध्ला भन्दा यो इन्टरनेसनल ट्रेड भनेको के हो, अन्तर्राष्ट्रिय व्यापार भनेको के हो, यसका फाइदा के के छन्, एउटा प्रश्न बनिहाल्यो 5 मार्क्सको। अनि अर्को तपाईँलाई भन्छ यो बिओटी भनेको के हो, बिओपी भनेको के हो, या दुईटाको बिचको डिफ्रेन्स के हो। एकदम राम्रो प्रश्न हो यो है। यो प्रश्नलाई तपाईँले राम्रोसँग पढ्नु होला, difference between BOT and BOP। अनि फ्री ट्रेड र ट्रेड प्रोटेक्सनिजम, स्वतन्त्र व्यापार र व्यापार संरक्षण, एकदम सजिलो टपिक छ के है। दुईटा देशको बिचमा व्यापार गर्दाखेरि के हुन्छ त, आयातलाई पनि खुल्ला गरिदिने, स्वतन्त्र गर्ने, निर्यातलाई पनि खुल्ला गरिदिने, भनेको एक्सपोर्ट र इम्पोर्टमा ब्यारियरहरू नलगाउने भन्यो भने स्वतन्त्र भयो। अनि व्यापार संरक्षण भनेको आफ्नो देशको इन्डस्ट्रीहरूलाई संरक्षण गर्ने है, सब्सिडीहरू दिने, छुटहरू दिने, प्रमोट गर्ने के होइन। अनि बाहिरका गुड्सहरू ल्याउँदाखेरि चाहिँ इम्पोर्ट गर्दा ट्याक्स बढी लगाउने। सो यस्तो कन्सेप्ट छ, यही कन्सेप्टका कुराहरू फाइदा बेफाइदा अनि फिचर्सहरू छन्। एकदम सजिलो छ, तपाईँले आधा घन्टामा पढेर यादै गरेर सक्नुहुन्छ। योबाट एउटा आउन सक्यो। अनि यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है यसमा, यो मोस्ट इम्पोर्टेन्ट तपाईँलाई यो डब्लुटिओ र साफ्टा, यसको बारेमा तपाईँलाई चाहिँ डब्लुटिओबाट नेपालले के फाइदा लिने, साफ्टाबाट नेपालले के फाइदा लिने, यसका सिद्धान्त के छन्, यसका सिद्धान्त के छन्, दुईटालाई कम्पेयर गरेर पढ्नु होला, मिल्दोजुल्दो कुराहरू छन्। यो तपाईँले सजिलै सक्नुहुन्छ, गाह्रो छैन। अब अलिकति ध्यान दिन पर्ने तपाईँको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी तुलनात्मक लागत लाभको सिद्धान्त, comparative cost advantage theory of international trade भन्ने छ। यो चाहिँ तपाईँको अब अलिकति लामो छ होइन, यस्तो खालको प्रश्नहरू मलाई लाग्छ आउँदैन, तर फेरि तपाईँको सिलेबसमा छ, मैले आउँदैन जो भनेर ठोकुवा गर्न त भन्न मिल्दैन, तर नआउने चान्स बढी हुन्छ कि, किन भन्दा इक्जामिनरले क्वेसन काट्दाखेरि पनि बिचरा 5 मार्क्सको क्वेसन चाहिँ यत्रो लामो यो कसरी काट्ला र होइन। क्लास 12मा त यो तपाईँको उस्तै पऱ्यो लङ क्वेसन आउँछ क्लास 12मा, अब तपाईँहरू 10मा हुनुहुन्छ, त्यही भएर यो त्यति आउँछ जस्तो लाग्दैन। तैपनि सर र एक दुईचोटि यसको एजुम्सन र तपाईँले एउटा टेबल छ त्यो पढ्नुभयो भने यो बुझिहाल्नुहुन्छ, यसलाई गाह्रो चिज चाहिँ छैन, अलिक लामो छ भन्ने मात्रै हो। अनि अर्को भेरी सर्ट आन्सर क्वेसन 2 मार्क्सको दुईवटा सोध्दो रहेछ, यसमा त टक्क टक्क डेफिनेसन मात्रै हो। इन्टरनेसनल ट्रेड भनेको के हो, यसका दुईवटा फाइदा लेख्नुहोस्, बिओटी भनेको के हो, बिओपी भनेको के हो, दुईटाको बिचको डिफ्रेन्स लेख्नुहोस् दुईटा, यस्तो टाइपको। फ्री ट्रेडका दुईटा क्यारेक्टर, ट्रेड प्रोटेक्सनका दुईटा क्यारेक्टर, यस्तो टाइपको। अनि नेपाल कहिले डब्लुटिओको मेम्बर बन्यो, एकदम मोस्ट इम्पोर्टेन्ट। अनि नेपाल कहिले साफ्टाको मेम्बर बन्यो, मोस्ट इम्पोर्टेन्ट। डब्लुटिओ कहिले स्थापना भयो, साफ्टा कहिले स्थापना भयो, यो चारवटा क्वेसन त रट्नुहोस् है तपाईँहरूले। डब्लुटिओ कहिले स्थापना भयो, नेपाल कहिले यसको मेम्बर भयो, साफ्टा कहिले स्थापना भयो, नेपाल कहिले यसको मेम्बर भयो, यो तपाईँले पढ्नु पर्यो। यति पढ्नुभयो। अनि कम्पेरेटिभ कस्ट एडभान्टेज थ्योरीका केही दुईटा तपाईँको एजुम्सन, अनि यो थ्योरी कसले डेभलप गर्यो, डेभिड रिकार्डोले होइन। यस्तो टाइपको क्वेसन तपाईँलाई भेरी सर्ट आन्सर टाइप क्वेसनमा आउँछ, यसरी तयारी गर्नु होला। युनिट 8मा इकोनोमिक प्लानिङ इन नेपाल, नेपालमा आर्थिक योजना, जम्मा एउटा क्वेसन सोध्छ यसमा 5 मार्क्सको सर्ट, लगभग थाहा हुन्छ यसमा के सोध्छ भनेर। हेर्नुहोस् त, हामीलाई इकोनोमिक प्लानिङ भनेको के हो अनि यसको इम्पोर्टेन्स के हो, एउटा क्वेसन यो बन्न सक्छ। What is economic planning, write its importance होइन। आर्थिक योजना भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्, एउटा प्रश्न। अनि प्रोसेस अफ प्लान फर्मुलेसन, योजना निर्माणको प्रक्रिया के हो, नेपालको सन्दर्भमा कसरी योजना निर्माण गरिन्छ, यो प्रश्न एउटा। अनि 16 प्लान, 16औं योजना, अहिलेको योजना हो, यसको चाहिँ तपाईँको उद्देश्य के हो होइन, यसको लक्ष्यहरू के हो, यस्ता खालका प्रश्नहरू यसमा सोध्न सक्छ। एकदम सजिलो छ, तपाईँले छोटो बसाइमा मजाले पढ्न सक्नुहुन्छ। यो 16 प्लानलाई अलि राम्रोसँग चाहिँ हेर्नुहोला, आउने सम्भावना बढी भएको प्रश्न हो यो। अनि प्लान फर्मुलेसन, अब यो तिनटै लगभग उस्तै छन् कि, छोटो छोटो छ, तपाईँले याद गरिहाल्नुहुन्छ। यो प्लानको डेफिनेसन र इम्पोर्टेन्स त उतिखेरै आइहाल्छ, प्रोसेसलाई अलिकति स्टेप पढेपछि पुगिहाल्यो। अलिकति थोरै तपाईँले टाइम दिन पर्ने भनेको 16 प्लान हो, यसका उद्देश्यहरू केही छन् निश्चित होइन, त्यो तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। मैले यसको पनि भिडियो बनाइसकेको छु, तपाईँलाई यो डिस्क्रिप्सन बक्समा पनि हालिदिन्छु, प्लेलिस्टमा पनि राखिदिन्छु, हेर्नुहोला। युनिट 9मा 11 मार्क्सको आउँछ, हेर्नुहोस् त, सजिलो छ है, 11 मार्क्सको आउँछ। अब यसमा 5 मार्क्सको दुईवटा क्वेसन आउँदो रहेछन्, यसमा चाहिँ तपाईँको यतिबाट एउटा क्वेसन आउँछ, हेर्नुहोस् है। यो चाहिँ तपाईँले चाहिँ ग्राफ बनाउन आउँछ कि, जस्तो बार डायग्राम बनाऊ भन्छ, पाइ चार्ट बनाऊ भन्छ। बार डायग्राम भनेको त पोल पोलवाला होइन, पाइ चार्ट भनेको तपाईँको यसरी गोलो बनाएर कति डिग्री आउँछ पहिला डिग्रीमा निकाल्ने अनि बनाउने होइन। त्यसपछि टाइम सिरिज ग्राफहरू यसरी तपाईँको कति टाइम सिरिज जान्छ भन्ने, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, फ्रिक्वेन्सी ग्राफहरू, यति तपाईँले पढ्नुभयो भने है। अब बार डायग्राममा पनि सिम्पल बार डायग्राम होइन, त्यसपछि गएर मल्टिपल बार डायग्राम, यस्ता खालका आउन सक्छन्। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला है। यति सबै दुईटा दुईटा प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई 5 मार्क्स त कन्फर्म भइहाल्छ। अब आयो यो 5 मार्क्सको अर्को एउटा क्वेसन भनेको चाहिँ एउटा थ्योरी दिन्छ तपाईँलाई। थ्योरीमा चाहिँ जस्तो स्ट्याटिस्टिक्स भनेको के हो, तथ्याङ्क शास्त्र भनेको के हो, यसको क्षेत्र उल्लेख गर्नुहोस् यस्तो टाइपको, या स्ट्याटिस्टिक्स भनेको के हो, what are its subject matter यस्तो होइन, तथ्याङ्क शास्त्र भनेको के हो, यसका सीमा के के हुन्, यसरी जोडेर सोधिन सक्छ कि। अनि यसका फङ्सनहरू के के हुन्, कामहरू के के हुन्, प्रयोग के के छ, डाटा कलेक्सन कसरी गर्न सकिन्छ, स्याम्पलिङ होइन, स्याम्पलिङ कसरी गर्ने, अनि डाटा कलेक्सन गर्ने चाहिँ तरिकाहरू छन्, तथ्याङ्क सङ्कलन विधिहरू। सो यी कुराहरू तपाईँले टक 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 पोइन्ट बाई पोइन्ट पढ्नुहोला अनि एक्सप्लेनेसन गर्ने कुराहरू चाहिँ टक्क दिमागमा राख्नुहोला अनि मिलाएर लेख्नुहोला। घोकेर पुरै लेख्छु भन्ने कन्सेप्ट चाहिँ तपाईँले हटाइदिनुहोस्, जस्ट पोइन्ट घोक्ने हो अनि एक्सप्लेनेसन गर्ने हो आफ्नै तरिकाले, आफ्नै ल्याङ्ग्वेजमा। अनि अब तपाईँको भेरी सर्ट आन्सर क्वेसन के देला त भन्दाखेरि सिङ्गुलर सेन्समा कसरी डिफाइन गरिन्छ, एक वचनमा, बहुवचनमा कसरी डिफाइन गरिन्छ, यस्तो टाइपको। यसको स्ट्याटिस्टिक्सको कुनै दुईटा क्षेत्र लेख्नुहोस्, दुईटा सब्जेक्ट म्याटर लेख्नुहोस्, दुईटा सीमा लेख्नुहोस्, दुईटा कामहरू लेख्नुहोस्, डाटा कलेक्सन गर्ने कुनै, तथ्याङ्क सङ्कलन गर्ने कुनै दुईटा विधि लेख्नुहोस् होइन, स्याम्पलिङ र सेन्ससमा फरक छुट्याउनुहोस् दुईटा, यस्तो टाइपको क्वेसनहरू सोध्छ। सर्फेसमा तपाईँले डिपमा जानु पर्दैन, सर्फेसमा पढ्यो भने पनि 1 मार्क्सको लागि पुगिहाल्छ। बाँकी रह्यो 5 मार्क्सको, 5 मार्क्सको लागि चाहिँ यहाँबाट प्र्याक्टिस गर्ने, यिनीहरू चाहिँ तपाईँले सर एक राउन्ड पढ्ने है त। युनिट 10बाट हामीलाई एउटा क्वेसन सोध्छ, लङ क्वेसन है, 8 मार्क्सको। यो त यत्तिकै लौ तिमीहरूलाई मार्क्स भयो भनेर दिए जस्तो छ है 8 मार्क्सको, कसम ल तपाईँले ख्याल गर्नुहोस् त। यसमा तपाईँलाई दुईटा क्वेसन दिन्छ, चुज गर्न छ त्यसमाथि। हेर्नुहोस् त, तपाईँलाई यतिबाट यति तिनटाबाट एउटा क्वेसन अनि यति दुईटा तपाईँको एउटा क्वेसन गरेर दिन्छ, कन्फर्म जस्तो छ अहिलेसम्म है। तपाईँले सजिलोको लागि त मैले यो क्वेसन गर्नुहोस् भनेर रिकमेन्ड गर्छु। 5 7 5वटा जति तपाईँले घरमा प्र्याक्टिस गर्नुभयो भने इक्जाममा ठ्याक्कै मिलाउनुहुन्छ। अनि यसको कसरी गर्ने त, यो last year's price index number अनि past years price index number कसरी क्यालकुलेट गर्ने भनेर मैले भिडियो बनाएको छु। एउटा फर्मुला पनि तपाईँलाई उत्तिखेर याद हुने, कण्ठै हुने गरी एउटा टेक्निकै बताएर त्यो भिडियो बनाएको छु। डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु अनि तपाईँ त्यसमा चाहिँ हाम्रो प्लेलिस्टमा पनि जानुहोला। यो तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने पुगिहाल्छ। यो त तपाईँले लगभग 1 घन्टा बसेर प्र्याक्टिस गर्नुभयो भने पुगिहाल्छ। तैपनि यो मिन मिडियन मोड तपाईँले गर्न सक्नुहुन्छ। यसमा यस्तो क्वेसन आयो भने चाहिँ तपाईँलाई चाहिँ डाटाहरू दिन्छ, त्यो डाटालाई पहिला तपाईँले फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा लैजाऊ भनेर भन्छ कि कन्टिन्युस सिरिजमा लैजाऊ भन्छ। जस्तो कि यस्तो 5, 10, 16, 20 यस्तो यस्तो डाटाहरू दिन्छ अनि यसलाई चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा लैजाऊ होइन, क्लास इन्टरभलमा जस्तो 0 to 10 को लिएर फ्रिक्वेन्सी यस्तो यस्तो टाइपको होइन सोध्छ कि यसरी बनाऊ अनि त्यसपछि मिन मिडियन मोड केही निकाल भन्छ कि। तपाईँले अब त्यो पनि तयारी गर्न सक्नुहुन्छ सजिलो लाग्यो भने, नत्र भने यो तपाईँले गर्न सक्नुभयो, एकदम सजिलो आइडिया मैले अघि पनि भनिसकेँ। भिडियो हेर्नुभयो भने तपाईँले यो बुझिहाल्नुहुन्छ, धेरै टाइम पनि लाग्दैन यो प्रिपेयर गर्नको लागि। यो युनिट 10 त तपाईँले एनी how गर्नुहोस् गर्नुहोस्। हेर्नुहोस् त 8मा 8 लिएर आयो भने त यसबाट बाँकी तपाईँको चाहिँ हेर्नुहोस् त 27 ल्याए पास हुन्छ। तपाईँले 8 यहीँबाट ल्याइदिनु भयो भने त जम्मा कति चाहियो, 19 नम्बर चाहिएन होइन, को फेल हुन्छ, कोही पनि फेल हुन्न। त्यसैले गर्दाखेरि यो तपाईँको चाहिँ च्याप्टरलाई युनिट 10लाई चाहिँ मजाले टाइम दिएर गर्नुहोस्, अरू केही गर्नु पर्दैन। त्यो मैले बनाएको एउटा चाहिँ भिडियो हेर्नुहोस् अनि दुई चारवटा त्यस्तै खालका चाहिँ ओल्ड is गोल्डबाट क्वेसन ब्याङ्कबाट तपाईँले सल्भ गर्नुहोस्। पुगी नजिक आइरहेछ, तपाईँले आफ्नो हेल्थमा ख्याल गर्नु पर्यो, सबभन्दा महत्त्वपूर्ण कुरा। जति तयारी गरे पनि तपाईँ बिरामी हुनुभयो भने तपाईँको माइन्डले त इक्जाममा राम्रोसँग काम गर्दैन, लेख्न पनि सकिन्न सोचे जस्तो होइन, त्यो कुरा ख्याल। अनि मेन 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 इम्पोर्टेन्ट भनेका कुराहरूलाई पहिला पढेर भ्याइहाल्नुहोस्। त्यो कुरा मैले के केलाई इम्पोर्टेन्ट गर्ने प्रायोरिटी दिने भर्खरैसम्म भनिसकेको छु। त्यसपछि टाइम मिलाएर बल्ल बाँकी हेर्नु होला। यसरी तपाईँले तयारी गर्नु। अनि तपाईँले घोकेर पढ्ने होइन है, पोइन्ट चाहिँ तपाईँले घोक्ने, इकोनोमिक्समा जहिले पनि पोइन्ट चाहिँ घोक्ने, तर एक्सप्लानेसन चाहिँ तपाईँले आफै मिलाएर लेख्ने हो। त्यसैले पहिला बुझ्नुहोस् कन्सेप्ट है। अर्को कुरा फिगरहरू भएका चिजहरू जुन छन् त्यसलाई प्र्याक्टिस गर्नुहोस् 2-3 पटक, जुन जुन फिगर छन्, थ्योरीहरू छन् भने पनि थ्योरीलाई सम्झिने, पोइन्टहरू सम्झिने। त्यसपछि गएर कतिपय चाहिँ तपाईँको न्युमेरिकल क्वेसन्सहरू छन्, हो त्यो न्युमेरिकल क्वेसनलाई छोड्दै नछोड्नुहोस्, ट्याक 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 म्याथमा जस्तै आइहाल्छ। त्यसैले इकोनोमिक्समा तपाईँले मेहनत गर्नुभयो भने A+1 त आइ नै हाल्छ। अर्को कुरा इक्जाममा लेख्दा पनि ख्याल गर्नुहोला है, अलिकति तपाईँको यो पेपर हो भने टक्क यस्तो पेपर हो भने यहाँ अलिकति यसरी मार्जिन छोड्ने अनि यहाँ लेख्ने है। लेख्दाखेरि तपाईँको सकेसम्म प्याराग्राफ चेन्ज गर्ने बानी बसाल्ने, सकेसम्म पोइन्टमा लेख्ने होइन? एजुम्सन छन् भने एजुम्सन मान्यताहरू लेख्न नछोड्ने, चित्रहरू छन् भने चित्र त लेख्नै पर्यो, बनाउनै पर्यो, मुटु हो के, चित्र भनेको इकोनोमिक्सको मुटु हो, त्यसरी गर्ने है। अनि भ्याइसकेपछि टक्क यसरी लाइन खिचिदिने टाइम छ भने पेन्सिलले, अनि बल्ल अर्को क्वेसन गर्न थाल्ने। एउटा प्याराग्राफ सकेर अर्को प्याराग्राफ गर्दाखेरि कम्तीमा तपाईँले एक लाइन कम्तीमा छोड्नु होला, एउटा क्वेसन सकिसकेपछि कम्तीमा दुईवटा लाइन छोड्नु होला, होइन? यसरी केयरमेट नगरिकन चिटिक्क लेख्ने प्रयास गर्नु। इम्प्रेसन जरुरी छ के, तपाईँले आफ्नो आन्सरलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो इम्प्रेसन राम्रो पार्नुभयो भने त्यो इक्जामिनरले ए यो ठिक छ मान्छे भन्ने जस्तो लाग्यो भने अलि आनन्दले दिल खोलेर तपाईँलाई मार्क्स दिन्छ कि। तपाईँले सुरुमै बिगारिदिनु भयो, सुरुमै अन्ट्याङ पन्ट्याङ लेखिदिनु भयो भने त अनि तपाईँले पछाडि पछाडि राम्रो गर्नुभयो भने पनि फेरि इक्जामिनरले त्यसलाई ध्यान दिन्न कि यसले यसमा पनि अघिको जस्तै आन्सर लेख्यो होला भन्ने उसको कन्सेप्ट हुन्छ। किनकि इक्जामिनरलाई त धेरै आन्सर सिट चेक गर्न छ, होइन? पैसा कमाउनु छ नि, प्रत्येक आन्सर सिटको पैसा पाइन्छ। सो अब मैले त्यस्तो भन्न खोजेको होइन, तर तपाईँले इम्प्रेसन चाहिँ राम्रो जमाउनु भयो भने मार्क्स राम्रो आउन सक्छ, ए प्लस आउन सक्छ, फेल चाहिँ कोही पनि हुँदैन। सो अल the best, राम्रोसँग तयारी गर्नुहोला। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई पक्कै पनि काम लागेको छ, काम लाग्छ। तपाईँले खास गरी प्लेलिस्टमा जानुहोला, मैले 12 क्लासको लागि बनाएका भिडियोहरू पनि कुन कुन काम लाग्छ 10लाई भनेर त्यहाँ प्लेलिस्ट बनाइदिएको छु, त्यहाँ जानुहोला। तपाईँले राम्रोसँग तयारी गर्नुहोस्, अल the best भन्न चाहन्छु है। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला। तपाईँ जस्तै इक्जामको तयारी गरेर बसेका साथीहरूको पहुँचको लागि भिडियोलाई सेयर गरिदिनु होला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्छौँ। नमस्ते।